दर्शकवृन्द, एसियाको आकर्षक र आर्थिक रूपमा अगाडि रहेको देश सिङ्गापुरमा नेपालीहरूका लागि वर्किङ भिसा बन्द रहेको छ। तर केही नेपालीहरू दलालको भरमा परेर सिङ्गापुर गइरहेका छन्। यसरी सिङ्गापुर जाँदा उनीहरू ठगिरहेको अवस्था छ। यो सम्बन्धी हामीले एक स्थलगत रिपोर्ट तयार गरेका छौँ।
एसियाको आकर्षक र आर्थिक रूपमा अगाडि रहेको देश सिङ्गापुर जान चाहने जो कोही हुन्छन्, त्यसमा पनि नेपालीको चाहना नहुने कुरै भएन। तर नेपालीहरू सिङ्गापुरमा रोजगारीका लागि जान रोक लागेको छ। सिङ्गापुर सरकारले नेपालीलाई कुनै पनि वर्किङ भिसा प्रदान गरेको छैन। नेपालीहरू भिजिटमा भने सिङ्गापुर गइरहेका छन्।
झन्डै झन्डै 1000 जना मान्छे जति अहिले हामीले सिङ्गापुरमा ह्यान्डल गर्छौँ भनौँ न, नेपालबाट आउने टुरिस्टहरू। अब यो क्रम बढ्दो छ, किनभने अब दसैँ तिहारमा बाहिर बिताउने चलन धेरै भइसक्यो होइन। अब स्पेसली चाडबाडको बेलामा लामो छुट्टी भएको बेला चाहिँ बाहिर हिँड्ने क्रम चाहिँ जारी छ। र अब मान्छेहरूलाई पनि के छ भने घुम्ने, अब बाहिर थाहा भयो अलिकति, अब आर्थिक रूपले पनि अब मान्छेहरू सायद अलिकति राम्रो भएकोले मान्छेहरू चाहिँ बाहिर घुम्ने क्रम चाहिँ ज्यादा। पहिलो लटमा चाहिँ खास भन्यो भने अब हाम्रो डोमेस्टिक टुरिज्म बाहेक नेपालको अब मेरो विचारमा ब्याङ्कक, सिङ्गापुर, मलेसिया नै आउँछ सबभन्दा पहिला उसमा चाहिँ।
सिङ्गापुरमा नेपालीहरूका लागि रोजगारीको कुनै अवसर प्रदान नगरेको सिङ्गापुरमा बसोबास गरिरहेका नेपालीहरूले बताएका छन्। उनीहरूले सिङ्गापुर सरकारले रोजगारीको कुनै अनुमति प्रदान गरेको नहुँदा सिङ्गापुरमा नेपालीहरू रोजगारीका लागि आउन नहुने समेत आग्रह गरेका छन्।
रोजगारी दिँदैन, तल्लो तहको रोजगारी दिँदैन। वर्क पर्मिट भन्ने हुन्छ यहाँ, वर्क पर्मिटमा चाहिँ नेपाली कसैले पनि पाउँदैन। यो कुरा चाहिँ नेपालमा तपाईँहरू मार्फत म खबर दिलाइदिनुहोस् भन्न चाहन्छु।
वैदेशिक रोजगार पत्रकार समाजले केही समय अगाडि मलेसिया र सिङ्गापुरको अध्ययन भ्रमण गर्ने क्रममा नेपाली सोसाइटी सिङ्गापुरले आयोजना गरेको एक छलफल कार्यक्रममा सिङ्गापुरवासी नेपालीले सो कुरा बताएका हुन्। सिङ्गापुरमा अहिले सीमित संख्यामा नेपालीहरू रहेका छन्। सिङ्गापुरमा रहेको नेपाली समाजका अगुवाहरूले सिङ्गापुरमा नेपालको रोजगारको अवसर र चुनौतीलाई केलाएका थिए।
अब सिङ्गापुरको तपाईँको त अब हालको परिस्थिति भनेको एकदमै गम्भीर छ होइन। किनभने हामी जुन चाहिँ अब सानो सानो नेपालबाट चाहिँ लगानी लिएर आएर जुन यहाँ चाहिँ व्यापार चाहिँ सुरु गऱ्यौँ, सुरु गर्दै थियौँ है। तर अहिले आएर अचानक हजुरको चाहिँ कस्तो भने तपाईँको चाहिँ नेपालीले चाहिँ भिसा एकदमै स्ट्रिक्ट गर्यो। अब भिसा अचानक स्ट्रिक्ट गरेपछि हजुरको चाहिँ अब हामीलाई एकदम काम गर्न गाह्रो भइरहेछ। अब हामीले सोचेको अनुसार हजुरको चाहिँ अझ आउँदा दिनहरूमा योभन्दा पनि गाह्रो हुन्छ जस्तो हामीले महसुस गरिरहेका छौँ होइन। त्यसले गर्दा अब हामीलाई चाहिँ सिङ्गापुरमै बस्ने या त सिङ्गापुर छोड्ने भन्ने कुरा हामीले दोधारमा बसिरहेको छौँ। जे होस् हामी सिङ्गापुर जति पनि बसिरहेछौँ हामी राम्रै हिसाबले बसिरहेछौँ सबै व्यवस्थित प्रकारले। तर अचानक नै यो गभर्मेन्टको जुन त्यो भिसा स्ट्रिक्ट गर्ने जुन छ होइन, काम गरेर खान त प्रब्लम नहोला, तर तपाईँको व्यापार गरेर खान चाहिँ एकदम समस्या होला जस्तो देखिरहेको छ अब। किनभने अब हामीलाई नेपाली स्टाफ भयो भने नै हामीलाई चाहिँ सजिलो हुन्छ काम गर्न लागि होइन। अब नेपाली स्टाफै दिएन भनेपछि हजुरको चाहिँ हामीलाई समस्या पर्छ जस्तो छ।
कुनै पनि कामलाई धेरै मान्छे लगाएर काम गराउनुभन्दा कसरी त्यो कामलाई त्यो कामको उत्पादकत्व बढाउने भनेर चाहिँ त्यो इफिसियन्सी बढाउनेतर्फ उनीहरू लागेका छन् र त्यसको लागि धेरै गभर्मेन्टले कोसिस पनि गरिरहेछ। सायद त्यही कारणले होला विदेशी रोजगारहरू केही सेक्टरमा चाहिँ हटाइएका छन् र त्यसमा धेरै मार चाहिँ नि सायद नेपालीहरूलाई परेको पनि छ, किनभने धेरै नेपालीहरू यहाँबाट हटेर जानुपर्ने अवस्था आएको छ। सायद मेरो विचारमा पहिला पनि नेपालीहरू चाहिँ नि यहाँ रेस्टुरेन्ट सेक्टरमै बढी थिए, होइन, एफएनबी सेक्टर, सर्भिस सेक्टरमै बढी थिए र उनीहरू चाहिँ हटेर गएको अवस्थामा अहिले सायद त्यस्तै होला 30-40 फ्यामिली मेरो विचारमा 100-150 जना जति एफएनबी सेक्टरमा होला हामीहरू, र अरू 100-150 जना जति चाहिँ नि अरू सेक्टरमा होला, जस्तै IT, banking, business सेक्टरमा सायद 20 जनाभन्दा कमै होला।
सिङ्गापुरमा अब तपाईँ भन्नुहुन्छ भने अब सबै कुरा गर्दाखेरि चाहिँ नि यहाँ अहिले सिङ्गापुरमा चाहिँ नेपालीहरू कमै छ होइन, त्यति धेरै छैन।
ज्याकलिन,
जे होस्, अब सिङ्गापुरमा तपाईँ इलिगलहरूको कुरा गर्नुहुन्छ भने जस्तै हाम्रो किशोरजीले भनेअनुसार हाम्रो 2007देखि चाहिँ धेरै नेपालीहरूलाई अब सिङ्गापुरबाट कटन गरिएको छ होइन। त्यसैले त्यो समस्यामा धेरैजसो इलिगलहरूलाई पनि त्यतिखेर नै पठाइदियो होइन। होलान् दुई चारजना होलान्, तर अब त्यसरी भेट्ने कुरा त आउँदैन है हामीले पनि। जे होस् अब त्यो अनुसारले अब सिङ्गापुरमा तपाईँको इलिगलहरूको चाहिँ नि के अरे सजाय पनि ठुलै छ होइन। अब उनीहरू यहाँ आउँछन्, बस्छन्, अब उनीहरूको पनि समस्या नेपालमा छँदैछ होइन। कतिजनाले अब कति ऋण लिएर आएको हुन्छ है, त्यो अनुसारले पनि उनीहरू बस्छन्। जे होस् अब सजाय अनुसारले चाहिँ उनीहरूलाई कोर्रा त्यस्तो यस्तो भन्छ होइन सिङ्गापुरमा, तर के कस्तो भित्र कस्तो हुन्छ त्यो त हामीलाई पनि थाहा हुँदैन।
सिङ्गापुरमा अहिले नेपालीका लागि रोजगारको कुनै पनि अनुमति प्रदान नगरेको हुँदा दलालको भरमा परेर सिङ्गापुर नआउन सहभागीहरूले नेपालीलाई आग्रह गरे।
एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ कि अहिलेको उसमा सिङ्गापुरमा दिएको छैन, टोटली स्टप छ क्या। नेपालीहरूले यहाँ सिङ्गापुरमा काम गर्न पाउँदैन। त्यसकारण नेपालमा कति मान्छेहरू चाहिँ नि यो दलालहरू मार्फत, दलालहरूले चाहिँ नि ए सिङ्गापुरमा जागिर दिलाइदिन्छु भनेर पैसा 1 लाख त होइन, कति 5-6 लाख रुपियाँ त्यसरी लिइरहेको हुन्छ नि, त्यो चाहिँ नि टोटली बन्द गर्नुपर्छ। र तपाईँहरू मार्फत यो म भन्न चाहन्छु कि कोही पनि मान्छेलाई सिङ्गापुर काम गर्न पाइन्छ भनेर कसैले
झुक्क्याएर पैसा उठाउँछु,
झुक्काएर पैसा उठाएको छ भने त्यो चाहिँ नि सरासर ठगियो, त्यो सरासर ठगियो।
सरासर ठगी हो। अहिले बन्द छ पुरै।
अहिले नेपालबाट केही दलालीहरूले ठूलो रकम उठाएर रोजगारीमा सिङ्गापुर पठाउने नाममा ठगिरहेको हुँदा यस्तो कार्यमा नफस्न सिङ्गापुरमा रहेका नेपाली भनाइ थियो।
उहाँहरूलाई चाहिँ त्यो सन्देश, त्यो जानकारी चाहिँ हुनु पऱ्यो। किनभने अहिले पनि हाम्रो नेपाली दाजुभाइहरू जस्तो अस्ति 3 जनाको कुराहरू भयो होइन, उनीहरूलाई चाहिँ काम मिलाइदिन्छु, यस्तो गरिदिन्छु गरिदिन्छु भनेर जसरी चाहिँ एजेन्टले चाहिँ उनीहरूलाई विभिन्न किसिमको चाहिँ अब के खालको अब जानकारी दिएर ल्यायो, त्यो चाहिँ अब एकदमै गलत हो।
सिङ्गापुरमा पछिल्लो समयमा वर्किङ भिसा नदिएको हुँदा गैरकानुनी रूपमा सिङ्गापुरमा रहेका नेपालीलाई धमाधम नेपाल फर्काइरहेको छ।
धेरै थिए होइन, त्यो पनि धेरै अहिले गभर्मेन्टले हटाइसक्यो। धेरैलाई पक्रेर चाहिँ नि अब उनीहरूलाई चाहिँ ओभरस्टे गरेको डिपोर्टेसन भइसकेको छ धेरै। तर अब अलिअलि होलान् सायद होइन, त्यो त इलिगल भने त जहाँ पनि हुन्छ होइन, त्यो त्यत्तिकै हटाउन त सक्दैन।
सिङ्गापुरमा नेपालीहरू धेरै संख्यामा आर्मी फोर्समा रहेका छन्। केही नेपालीहरू व्यापार व्यवसाय गरेर पनि बसेका छन् भने केही सर्भिस सेक्टरमा कार्यरत छन्। व्यापार व्यवसाय गर्ने नेपालीहरूले सफलता पनि पाइरहेका छन्।
वर्कर प्रब्लम्सहरू हामीले पनि फेस गरिरहेछौँ। पहिला हाम्रो पुरै स्टाफ नेपाली थियो भने अहिले एउटा पनि स्टाफ नेपाली छैन होइन। अनि हामीले अब नेपाली टेस्ट दिनु पऱ्यो, कहाँबाट दिने होइन, त्यो प्रब्लम हुन्छ।
सिङ्गापुरको रोजगारी खुलाउनका लागि नेपाल सरकारले पहल गर्ने हो भने भोलिका दिनमा नेपालीले सिङ्गापुरको रोजगारी पाउन सक्ने सम्भावना भए पनि नेपाल सरकारले कुनै पहल नगरेको उनीहरूको भनाइ थियो। सिङ्गापुरमा आप्रवासी कानुन राम्रो भए तापनि व्यवहारमा लागू नभएको देखिन्छ। कति कामदारले निर्धारित पारिश्रमिक र काम पाएका छैनन्।
Yeah, and from there we grew and we expanded our work to help workers with salary problems, with work injury problems. Yeah, that's how I got to know people like Rana, some of the workers. But because we are based in this place where there's a large population of Chinese foreign workers, so we see mostly Chinese workers at our clinic. Yeah. So, okay, back to the problems in the home country. I think a lot of them pay very high agent fees, very exorbitant fees to come to work to Singapore. And for like a lot of the workers, the average fee that they pay to the agent in their home country is about, believe it or not, it's like from 5,000 Sing to 10,000 Sing dollars. Yeah, which is a lot of money. Like recently we assisted Rana, the Nepalese worker. He paid 10,000 Singapore dollars.
सिङ्गापुरमा अन्तर्राष्ट्रिय लगानी भएकोले सो लगानीलाई नेपालमा पनि लैजान सक्ने आधार धेरै भएकाले नेपाल सरकारले पहल नगरेको गुनासो नेपालीहरूको छ।
सिङ्गापुरलाई चाहिँ एउटा अर्थ अलिकति यहाँहरूले ध्यान पनि दिनुभएको होला। यहाँ चाहिँ अहिले प्राइभेट वेल्थ म्यानेजमेन्ट सेन्टर भनेर चाहिँ सिङ्गापुरलाई लिन्छ, wealth management center after Singapore, after Switzerland, होइन। अब त्यही विषयमा यो कन्ट्रीको चाहिँ फाइनेन्सियल रिसोर्सेसहरू बनाउने, ब्याङ्किङ्सहरूको चाहिँ तपाईँको रुल्स रेगुलेसनहरू बनाउने, अनि त्यसमा चाहिँ सबै फरेन ब्याङ्क्सहरूलाई चाहिँ त्यो रुल्समा कम्प्लायन्स हुनलाई चाहिँ ड्र गर्ने। अनि यस्तोमा चाहिँ अब हाम्रो कन्ट्रीले फाइदा उठाउने भनेको सबभन्दा ठुलो उठाउने भनेको अर्थबाटै हो डेफिनेटली। अनि त्यो अर्थबाट उठाउँदाखेरि चाहिँ यहाँ कस्तो छ भने तपाईँको within 1 minute a foreigner from any part of the world can establish a company with $1। $1ले एक मिनटमा विदेशको कुनै पनि व्यक्तिले एउटा कम्पनी इस्टाब्लिस गर्न सक्छ र विदिन नेक्स्ट 2 डेज उसले चाहिँ आफ्नो बिजनेस ट्रान्जेक्सन गर्न सक्छ। लिगल, इथिकल, संसारमा हुने लिगल इथिकल बिजनेस, त्यो कुरा चाहिँ हामीले चाहिँ फाइदा उठाउन सक्छौँ जस्तो मलाई लाग्छ।
सिङ्गापुरको हिसाबमा सिङ्गापुरमा कुनै नेचुरल रिसोर्स छैन यो देशमा। किन यो देश धनी छ त? संसारमा एउटा धनी कन्ट्री हो। किन? मान्छेमा सोच रहेछ क्या। हामी अहिले अघिहरूले एउटा कुरा उठाउनु भएको थियो नि, के अरे कसरी नेपाल बेच्ने भन्ने, कि हाम्रो त्यो बनाउनै पर्दैन भन्ने भयो। त्यो बेच्नलाई त अलरेडी छ क्या त्यो, हेर्नुहोस् नेचुरल। अब हेर्नुहोस् है, हाम्रो मान्छे आएर सन्तोष 35मा तिर्नु त्यो बाघ हेर्न तयार छ, तर त्यो जङ्गलमा बाघ बनाएर त्यसलाई देखाउन सकेको छैन क्या। यो भन्दा यो चाहिँ कन्ट्रीसँग सोच हुनु पऱ्यो, त्यो खालको मान्छे अगाडि पनि हुनु पऱ्यो। एउटा पहिलो मैले आफूले देखेको है, अब यत्रो अनुभवमा राइट मान्छे राइट ठाउँमा हुनुपर्छ। अब हाम्रोमा के छ भनेदेखि जानेको भयो नजानेको पनि आफ्नो मान्छे आफ्नो पार्टीको मान्छे, किन मेरो त आधा जीवन त नेपालमा पनि बित्यो नि त, त्यसलाई लगेर टाउको बनाइदियो क्या। अन्त कसले मान्छ? जोसँग एउटा क्वालिटी छैन त्यो मान्छेलाई फलो गरेर हिँड्दैन कहिले पनि राम्रो मान्छेहरू। त्यसैले सिङ्गापुरको ब्याङ्कहरूले हजुरको अल ओभर the world व्यापार गर्छ क्या हजुरको। हेर्नुहोस् है, अब किन भन्दाखेरि त्यसको सिइओहरू हेर्नुहोस् है, अलमोस्ट गोरेहरू छ, अलमोस्ट न्युयोर्कको मान्छेहरू छ, इङ्ल्यान्डको मान्छेहरू छ, अस्ट्रेलियाको मान्छेहरू छ। त्यो ब्याङ्कको मालिक एउटा चाइनिज होला कोही होला क्या, तर सही मान्छे सही ठाउँमा हुनु पऱ्यो क्या।
सिङ्गापुरले अहिले वर्किङ भिसा नदिने भएकाले सिङ्गापुरमा काम गर्ने सपना बुन्ने काम आजैबाट छोड्न जरुरी छ, ताकि भोलि सिङ्गापुरका नाममा दलालीले तपाईलाई नठगोस्।
दर्शकवृन्द, दलालको भरमा परेर तपाई पनि आकर्षक तलब र कामको लागि सिङ्गापुर नजानुहोला। अब हामी सानो विज्ञापनिक विश्राम लिनेछौँ, त्यसपछि पुनः कार्यक्रम रोजगारीका आवाज लिएर उपस्थित हुनेछौँ।